धेरै मानिसहरू विश्वास गर्छन् कि शिवरात्री भगवान शिव र माता पार्वतीको विवाहको उपलक्ष्यमा मनाउने गरिन्छ। तर कतिपय मानिसहरू भगवान शिवले कालकुट नामक विष पिएको दिन नै शिवरात्रिको दिन भएको विश्वास गर्छन्। उक्त विष सागर मन्थनको दिन समुद्रबाट निस्किएको थियो। तर शिवपुराणमा शिवरात्री एक शिकारीसित जोडिएको कथालाई वर्णन गरिएको छ। आजको यस भिडियोमा शिवपुराणमा वर्णित गरिएको महाशिवरात्री कथाबारे छोटकरीमा छलफल गर्नेछु। कृपया साथ दिनुहोला। पौराणिक समयमा एक जंगलमा गुरुद्रुह नामक एक शिकारी बस्थे, जसले जंगली जनावरहरूको शिकार गर्थे र आफ्नो परिवारलाई खुवाउँथे। एकपटक अहिले मनाउँदै आएको शिवरात्रिको दिन शिकार गर्न निस्किँदा संयोगले दिनभर खोज्दा पनि शिकार फेला परेन। आफ्नो छोराछोरी, श्रीमती, बाबुआमा भोकै बस्नु पर्ला कि भनेर ऊ निकै चिन्तित भए। सूर्यास्त हुँदै गर्दा ऊ एउटा पोखरीको छेउमा गए र पानी पिउनको लागि पानी बोकेर पोखरीको किनारमा रहेको रुख चढे, किनकि उसलाई तिर्खा मेटाउन पोखरीमा कुनै न कुनै पशु पक्कै आउनेछ भन्ने पूर्ण आशा थियो। त्यो रुख बेलपत्रको थियो र सो रुखमुनि बेलको पातले ढाकिएको कारण नदेखिने अवस्थामा रहेको शिवलिङ्ग पनि थियो। रातको पहिलो प्रहर बित्नु अघि एउटा हरिणी पानी पिउन आइन्। उसलाई देखेपछि शिकारीले आफ्नो धनुषमा बाण तेर्सायो। त्यसो गर्दा आफ्नो हातको धक्काले केही पात र पानीका केही थोपा तलको शिवलिङ्गमा खसे र अनायासैमा शिकारीको पहिलो प्रहरको पूजा सम्पन्न भयो। हिरणीले पनि पातको ख्यासा खुसुक गरेको सुनेपछि डराएर माथि हेरी र डरले कापिरहेको स्वरमा शिकारीलाई भनिन्, मलाई नमार। शिकारीले ऊ र उसको परिवार भोकै भएकोले उसलाई छोड्न पनि नसक्ने बताए। हिरणीले आफ्नो बच्चालाई आफ्नो स्वामीको जिम्मा लगाएर फर्कने बाचा गरी अनि मात्र उसलाई शिकार गर्न अनुरोध गरी। तर शिकारीले उनको कुरामा विश्वास गर्न सकेन। हिरणीले फेरि शिकारीलाई यसो भन्दै विश्वास दिलाइन् कि जसरी पृथ्वी सत्यमा टिकेको छ, जसरी समुद्र सीमामा रहन्छ र झरनाबाट जलधारा झर्ने गर्दछन्, त्यसै गरी म पनि सत्य बोल्दैछु। एकछिन त शिकारी पनि चुप भए। शिकारीको केही नलागेपछि निर्दयी हुँदा हुँदै पनि शिकारीले उनलाई दया गरेर छिट्टै फर्क है भन्दै हिरणीलाई छोडिदिए। यो केही समयपछिको कुरा हो। अर्को हिरणी त्यहाँ आइन्। अब शिकारी सचेत भयो, धनुषमा बाण तिर्साउन लाग्यो र त्यसो गर्दा पहिले जस्तै फेरि हातको धक्काले केही पानी र केही बेलका पातहरू तल शिवलिङ्गमा खसे र अचानक शिकारीको दोस्रो प्रहरको पूजा पनि सम्पन्न भयो। यो हिरणी पनि डराएर शिकारीसँग जीवनदानको याचना गरिन्। ऊ भन्दै थिए, मलाई दया गर, मलाई नमार, म अहिले मेरो बहिनीलाई खोज्दैछु। उसको पति र बच्चा उसलाई नभेटेर चिन्तित छन्। म मेरो बहिनीलाई भेटेर पुनः फर्किनेछु। तर शिकारीले उसको कुरा अस्वीकार गरेपछि हिरणीले विश्वास दिलाउँदै बाचा गरिन् कि मलाई यो थाहा छ, जो बाचा गरेर फर्किँदैन, जसले कसम खाएर पुरा गर्दैन, उसको जीवनको सबै पुण्य नष्ट भएर जानेछ। एकछिन त शिकारी उसलाई हेरिरह्यो। त्यसपछि शिकारीले पहिले जस्तै यस हरिणको कुरामा विश्वास गर्दै उसलाई पनि छाडिदियो। अब शिकारी मनै मन सोच्न थाल्यो, उनीहरू फर्केर आएनन् भने आफ्नो परिवारको के हालत होला भन्ने चिन्ताले उसलाई सताउन थाल्यो। त्यतिकैमा उसले एउटा हरिण पानीतर्फ आउँदै गरेको देख्यो। हरिणलाई देखेर शिकारी निकै खुसी भयो। अब फेरि धनुषमा बाण राख्दा उसको तेस्रो प्रहरको पूजा स्वत सम्पन्न भयो। तर पात झरेको आवाजले हरिण सचेत भयो। उसले शिकारीलाई देख्यो र सोध्यो, तपाईँ के गर्न चाहनुहुन्छ? उसले भन्यो, मेरो परिवारलाई खाना खुवाउन म तिमीलाई मार्नेछु। हरिण खुसी भएर भन्न थाल्यो, म धन्य छु, म धन्य छु कि मेरो यो शरीर कुनै कामको हुनेछ। तपाईलाई सेवा गरेर मेरो जीवन सफल हुनेछ। तर कृपया मलाई अहिले जान दिनुहोस्, ताकि म मेरो बच्चा बच्चीलाई आमाको हातमा सुम्पेर सबै सहेर यहाँ फर्किन सकूँ। अनायासैमा पूजा सम्पन्न भएका शिकारीको पाप नाश भएपछि उसको हृदय त्यति बेलासम्म पवित्र भइसकेको थियो। त्यसैले उसले नम्र भएर भन्यो, यहाँ जो आए पनि सबै कुरा बनाएर गए। अहिलेसम्म कोही फर्केको छैन। तिमी पनि झुट बोलेर गयौ भने मेरो परिवारको हालत के हुन्छ भनेर तिमीले सोचेको छैनौ। उसले फेरि सिकारीलाई यसो भन्दै शपथ खायो कि यदि ऊ फर्केर नआए उसलाई त्यस्तो पाप लागोस् जुन पाप जसले सक्षम भएर पनि अरूको कुनै उपकार नगर्दा लाग्छ। म अवश्य फर्किनेछु, ममा विश्वास राख्नुहोस्। सिकारीले उसलाई पनि जान दिए। रातको अन्तिम प्रहर सुरु हुँदै गर्दा ती सिकारीको खुसीको सीमै थिएन, किनभने उसले ती सबै हरिण हरिणी आफ्नो बच्चा बच्चीसँग आउँदै गरेको देखे। उनीहरूलाई देख्ने बित्तिकै सिकारीले धनुषमा बाण राख्यो र पहिले जस्तै उनको चौथो प्रहरको शिव पूजा पनि सम्पन्न भयो। अब त्यो सिकारीको शिवको कृपाले सबै पाप भस्म भयो। त्यसैले उसले सोच्न थाल्यो, ओहो, धन्य छन् यी जनावरहरू जो अज्ञानी भएर पनि आफ्नो शरीरले परोपकार गर्न चाहन्छ, तर धिक्कार छ मेरो जीवनलाई। धेरै किसिमको दुष्कर्म गरेर आफ्नो परिवारको हेरचाह गरिरहेको छु। दुष्कर्म गरेर परिवारको हेरचाह गरिरहनु मेरो जीवनको लाजमर्दो कुरो हो। अब उसले आफ्नो बाण रोक्यो र हरिणलाई भन्यो कि तिमीहरू सबै धन्य छौ र तिमीहरूलाई म केही गर्दिन, तिमीहरू यहाँबाट फर्केर जाऊ। सिकारीको यस्तो दया देखेर भगवान शङ्कर प्रसन्न भए र तुरुन्त उहाँलाई आफ्नो दिव्य रूप देखाउनु भयो र सुख समृद्धको वरदान दिएर उहाँलाई गुहा नाम दिनुभयो। साथीहरू, यी गुहा तिनै थिए जोसँग भगवान श्रीरामले मित्रता बनाएका थिए। शिवजी कपालमा गङ्गाजी धारण गर्ने, शिरमा चन्द्रमालाई सजाउने, निधारमा त्रिपुण्ड तथा तेस्रो नेत्र भएका, घाँटीमा नागराज राख्ने, रुद्राक्षले सुशोभित भएका, हातमा डमरू र त्रिशूल बोकेका, जसलाई भक्तजनहरूले निकै श्रद्धापूर्वक पुज्ने गर्छन्। यस्तो भगवान शिव र शिवले हाम्रो विचारलाई सधैँ सकारात्मक बनाउन् र सबैको मनोकामना पूरा गरून्।